안녕하세요. नमस्कार। आज अही 16 लिएर आएको छु। यो इक्जाममा आउने खालका अहीहरू, एकदम महत्त्वपूर्ण अहीहरूलाई चाहिँ मैले यसरी दैनिक तपाईहरुलाई पेश गर्दै आइरहेको छु। यो अहीमा चाहिँ आज के छ त भन्दा हिल। हिल भनेको के हो त? बिदा है। तर कस्तो बिदा त? पहिले नै तोकिएको खालको बिदा हो। पहिले नै तय हुने खालको बिदालाई के भनिन्छ? हिल है। अथवा कामदार नियमावलीले तोक्छ होला नि त यस्तो, हैन? कामदार नियमावलीले तोकेका खालका अथवा पहिले फिक्स भएको बिदाहरू नै जुन भए पनि पहिलेदेखि तोकिएको बिदालाई चाहिँ के भनिन्छ? हिल है। यो केलाई भनिँदो रहेछ त? ठ्याक्कै यसो जाउँ है। सुइननाल तोनन भनेको त, सुइननाल भनेको त आराम गर्ने दिन, आराम गर्ने दिन। अनि फेरि इरल हाजी आनको भनेको त काम नगरेर सुइनन नारल भनेको आराम गर्ने दिनलाई छोङचिङ आम्निदा भनेको त्यस्तरी परिचित गराइएको हुन्छ है। त्यस्तो भनेर बुझिन्छ भनेको के, त्यस्तो भनेर भनिन्छ भनौँ न। इल्बानचगुरो भनेको त साधारणतया है, साधारणतया खुल्लोए उइमुगा अम्नन भनेको कामदारको काम चाहिँ नहुने नारल भनेको त्यस्तो दिनलाई मारान्दा, त्यस्तो दिनलाई भनिन्छ भने।
भनिन्छ।
थाल्यक साङ्ग्रो भनेको त्यो क्यालेन्डर अनुरूपको भनेको के, क्यालेन्डर भए अनुरूपको चाहिँ खुल्लो जागा सुइनन नाल्चानन भनेको कामदारले आराम गर्ने मिति चाहिँ अथवा तिथि मिति चाहिँ हाङसाङ भनेको सधैँ पालगान सेकुरो भनेको त रातो रातो रङ अनुरूप चाहिँ फेउसी हामी भनेको सङ्केत गरिएको हुन्छ है, सङ्केत गरिन्छ र भनौँ न हैन। यिनीहरू भनेको यो दिनलाई चाहिँ, यो दिनमा चाहिँ होइसाए खाजी आनादो थेम्निदा भनेको त कम्पनीमा नगए पनि हुन्छ।
हुन्छ।
त्यस्तो दिनलाई चाहिँ के भनिन्छ त हेर्नु त?
यो
हिल भनिन्छ भन्ने कुरा भयो है। अब ऐ भनेको यही हो। अब त्यस्तै मुर्यो, मुर्यो भनेको के बुझ्नु भएको अहिलेसम्म?
निःशुल्क।
निशुल्क अथवा सित्तैमा। निशुल्क भनौँ न, सित्तैमा भनेको अलि भाषा त्यति राम्रो भएन। निशुल्क, निशुल्क भनेको के हो त? शुल्क नलाग्ने है। निशुल्क भनेको के हो?
शुल्क नलाग्ने।
शुल्क नलाग्ने हो। त निशुल्क अथवा मुर्यो भनेर के कुरालाई भनिन्छ यहाँ जाउँ है। युरियो भनेको के हो फेरि? शुल्क लाग्ने, सशुल्क हो यो, अथवा शुल्क लाग्ने।
शुल्क लाग्ने।
सशुल्क भन्नाको मतलब के हो? शुल्क लाग्ने हो नि।
शुल्क लाग्ने।
शुल्क लाग्ने कुराको भनेको के? शुल्क लाग्ने कुराको फान्दे माल्लो भनेको त विपरीत मिनिङ दिने अनुरूपको भनेको के है, अपोजिट मिनिङ दिने अनुरूपको। योगुमी अप्तानन भनेको रकम नहुने भनेर भन्ने तुसुरो, रकम नलाग्ने भनेर भन्ने अर्थ अनुरूप भनेको के?
तुसुरो।
तुत भनेको के हो त? अर्थ अनुरूप। कोङ्चा भनेको के हो त? सित्तैमा।
सित्तैमा।
अनि मुसाङ भनेको पनि के हो त?
सित्तैमा।
शुल्क नलाग्ने अथवा सित्तैमा, निशुल्क भनौँ न हैन। र ग्वा भनेपछि के हो त? त्यो र। इन्डेक्साङ थोङ्गेछ भनेको काम हुने अवस्था अनुरूप भएर मोदुन भनेको के हो त? सित्तैमा अथवा निशुल्क सँगै भनौँ न हैन, निशुल्क हुने सँगसँगै इन्डेक्साङ थोङ्गेछ भनेको त काम हुने परिस्थिति भएर भनेको के, सित्तैमा काम हुने परिस्थिति भएर मोदुन सारामधुरी भनेको सबै मान्छेहरूले छोवा हान्दा यस्तो कुरालाई मुर्यो भन्ने कुरालाई मन पराउँछन्, रुचाउँछन् भनेको के। यस्तो कुरालाई के भनिन्छ अरे?
मुरियो।
मुरियो।
मुर्यो। ल अब वल्गुप भनेको चाहिँ के हो त? तलब हैन त। वल्गुप भनेको के हो?
तलब।
तलब है। अब यो तलबको कुरा चाहिँ के रहेछ त हेर्नु है। तलब केलाई भनिँदो रहेछ त वास्तवमा तलब चाहिँ है? हान्दाल दोङान इरान थिए फान्दन थोनल खारिकिन्दा भनेको छ। हान्दाल दोङान भनेको त एक महिनाको अवधिभरि इरान तुए भने काम गरेपछि, इरान तुए भनेको त काम गरेपछि, फान्दन थोनल भनेको पाउने कुरालाई, पाउने पैसालाई है, पैसालाई खारिकिन्दा भनेको देखाएको हुन्छ भनेको के है।
काम गरेपछि
त्यसलाई इङ्गित गरेको हुन्छ भन्न खोजेको क्या। खारिखिदा भनेको त इङ्गित गर्नु, पोइन्ट आउट गर्नु हो है। देखाएको हुने माल हैन, देखाएको हुने खालको कुरालाई चाहिँ के भनिन्छ अरे?
हुन्छ।
तलब भनिन्छ भने एउटा कुरा हैन। अनि इरानुङ गोसुरो थानिनन् सारामी भनेको काम गर्ने ठाउँतिर जाने गर्ने मान्छेले इल्गेवल मादा भनेको त एक महिनै पछि थान्नन फङ्गुमल भनेको पाउने रकमलाई उइमी हम्निदा भनेको त अर्थ हुन्छ, अर्थ दिएको हुन्छ भने के त्यस्तो कुरालाई चाहिँ के भनिन्छ अरे?
एक महिना।
월급.
वलगुप भनेर भनिन्छ भने है। ल, यो एकदम इम्पोर्टेन्ट ऐहरू हो, तपाईहरुलाई एक्जाममा एकदमै आउन सक्ने। यो वलगुपको बारेमा त धेरैचोटि आएकै छ है। अब यो यिनीहरू पनि यस्तो टाइपको चाहिँ आउन सक्ला भनेर मैले मेरो आकलनले बनाएको कुरा हो। वलगुप चाहिँ धेरैचोटि आइ नै सकेको छ हैन। वलगुप आएपछि यसको आसपासमा भएको यी कुरा पनि आउलान् भनेर चाहिँ मैले आकलन गरेर ल्याएको हो। र यी र यस्तै कुराहरू चाहिँ तपाईले अब अरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।